हजुर हजुर।
पकाइदिए अलि राम्रो। कति हालेको के ऊ पनि बेसार हो कि नुन हो कि खुर्सानी हो क्या?
खुर्सानी
खुर्सानी,
मसला जम्मै
अर्कै उस गरेको हो यो।
अलि अच्छा अच्छा हालिदिनु त।
जम्मै अच्छा छ।
हामी चाहिँ चाउमिन खान लागेको छौँ अब भिमाटमा आएर। बदम लिएर जानु पऱ्यो क्या, बदम बदम दिनु न।
म 17 सालदेखिबाट व्यवहार आएको।
हजुर
काङ्ग्रेस पनि यस्तै हो, माले नि यस्तै हो, एमाले नि यस्तै हो, माओवादी नि यस्तै हो।
हो एकदम।
यी सब चाहिँ नि कुन।
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि तपाईँहरूलाई। आजको भिडियोमा चाहिँ न्यू भ्लग लिएर आएको छु। सबैजनाले अन्त्यसम्म हेरिदिनु होला अनि मन परे लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अहिले चाहिँ म करेसाबारीमा छु, पानी हाल्न आएको छु। यहाँ टक्क अब पानी सानी हालेर आज चाहिँ खानासाना खाएर अन्त दमौलीतिर जानेछु म। दमौलीतिर गएको पनि भिडियोहरू हाल्नेछु, सबैजनाले हेर्न सक्नुहुनेछ है त। म चाहिँ अहिले पानी पनि हाल्न पऱ्यो, पानी आएको छ, अब पानी एकछिनसम्म मात्रै आउँछ।
राम्रै तिम्रो भिडियो धुलो लागेको।
यो पानी हालेको छु अब भिडियो गर्नु बाँकी छ। मेरो बुढीले चाहिँ यहाँ खाना हो कि तरकारी बनाउँदैछ। के को तरकारी बनाएको? मासुको हो? मासु बनाएको छ। त्यो पारा हो। कतिजना भयो तरकारी? तिनजनालाई? को को तिनजना हो? हाम्रो पाठे पनि छ है, पाठे पनि। यो चाहिँ गुन्द्रुक है, गुन्द्रुक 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 चाहिँ कसलाई मनपर्छ है। बजै कहाँ जाने हजुर? लिएर आउनु भएको? के बनाएको नि भाइ? मासु बनाएको हजुर? यसो हेल्प गर्नु आएको भाइ। के खाएको? मासु पकाएको। धमाधम काम भइरहेको छ, भाइहरूले काम गर्दै रहेछ टक्क। हाम्रो पँधेरा है यो चाहिँ टक्क नयाँ बन्दैछ है, न्यू बन्दैछ हाम्रो अहिले पानीको कुवा चाहिँ एकदम धमाकेदार बन्दैछ है, धमाकेदार। आउँछ भन्दै थियो त।
ए त्यो यहाँ तल
आएको थियो। ए
एक घन्टा जति बसेर गएको है।
एक घन्टा बस्यो है। मैले पहिले बोलाएको आउँदै आएन नि, पहिले फोन लागेन अनि त्यसमा फेरि।
उहाँ चाहिँ त अझै उनिन्छ।
अ बाजु, अ बजै, कता गएर आउनु भएको हजुर? हजुर
पकाइदिए अलि राम्रो गरेर मिठो मिठो खतरा खुद्रो
मिठो मिठै बनाइदिएछु मैले। कहाँ आउनु भएको हजुर? जम्मै जहाँ तलतिर आउनु भयो।
लिएर आएको।
ए
कति हालेको के ऊ पनि बेसार हो कि नुन हो कि खुर्सानी हो क्या?
खुर्सानी
खुर्सानी,
मसला जम्मै।
मिट मसला हाल्छ यहाँ तरकारीमा। गाडी आएको छ है अहिले चाहिँ टक्क। हजुर दिदीहरूको हो। यहाँ त टिप्दै नटिप्ने रहेछ त। ओ दाइ, हाम्रो मामा निस्केर जान आइसक्यो। ओ मामा, के पारा हो के हजुरको?
अर्कै उस गरेको हो यो।
झोला पनि लानुपर्छ के हो?
पर्दैन के
हँ?
के हालेर?
हामी जान लाग्यो अब टक्क। मामा र म चाहिँ हिँडेको। के भयो? के भयो? हामी चाहिँ अहिले बेलडाँडा आइपुग्यौँ। बेलडाँडामा आइपुग्यो। यता निस्किने हुनु रहेछ उहाँ त। कतिखेर ठुलो खाले टमाटर रहेछ कि यो ठ्याक्क हरि फल्ने भयो यो चाहिँ। ल मामाहरू पनि आउनु भएछ ल टक्क होइन, अब जानुपर्छ सँगै।
घन्टीको चिन्ह देखिसक्नु भयो होला होइन, हामी कहाँ जान लागेको हो भनेर होइन। टक्क यता गुमाहरू पनि हुनुहुन्छ, आयो भनेर हामी चाहिँ अब जान लागेको, टक्क गएर सबै कुरा देखाउनेछु। ल आएछ ल। घन्टीको लहर है। हेरौँ है, यहाँ चाहिँ सानो खैरेनीटारमा टक्क एकदम भिडभाड भइरहेको छ अहिले चाहिँ। अब यहाँ जावेद भाइ पनि भेटियो है आज, धेरै वर्षपछि भेटियो, खुसी लाग्यो। यो चाहिँ खैरेनी भाइरल चोक है, एकदम अहिले भाइरल चोक भने एकदम चिनिन्छ है यो ठाउँ चाहिँ। यहाँ त खतरा डर लाग्दो रहेछ दि, ओहो बाफ्रे बाफ्रे बाफ्रे, खतरै डर लाग्दो रहेछ त्यहाँ ठाउँ त। जाने हो अब? ल हामी चाहिँ हिँड्ने हो है फेरि यहाँबाट गोलेगौँडाबाट हितो पार्टी कार्यालयतिर जाने भन्दै हुनुहुन्छ सबैजना। जानुहुन्छ, मलाई त थाहा नै छैन, त्यही हो अब स्वतन्त्रता जाने भनेपछि हिँडौँ न उता मामाहरू उता खै त अगाडि बढ्दैन नि त कोही पनि। ल हिँड्ने हो ल, जाउँ है जाउँ ल जाउँ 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 ल हिँड्ने हो है हामी चाहिँ। ल यता मामासँग पनि भेट भइयो अहिले चाहिँ टक्क।
के त अब।
राष्ट्रिय स्वतन्त्र पार्टीको माओवादी यो माहौल चाहिँ अहिले दुलेगौडाको है, दुलेगौडा क्षेत्र नम्बर 2। ओहो एमालेको है यो चाहिँ, केदार सर नै हुनुहुन्छ, केदार सर, टुक्रा सर, पुरै पञ्चेबाजा भव्य रहेछ नि यतातिर त है। आम्मा कडा रहेछ, घर नाच्दिनुपर्छ कि अगाडि। बाफ्रे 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 बाफ बाफ्रे, यता फेरि छुट्टै। हजुर पनि यहाँ आउनु भएको बुवा? हजुर पनि यहाँ आउनु भएको?
के भन्नु,
हजुर पनि यहाँ आउनु भएको?
म हेर्न आएको।
ए भोट चाहिँ केमा हो नि हजुरको?
भोट केमा हुन्छ केमा हुन्छ, म कहीँ पनि छैन छैन।
छैन है? ए ठिक छ, ठिक छ।
म 17 सालदेखिबाट व्यवहार आएको।
हजुर
काङ्ग्रेस पनि यस्तै हो, माले नि यस्तै हो, एमाले नि यस्तै हो, माओवादी नि यस्तै हो।
हो एकदम।
यी सब चाहिने कुनै छैन।
यसपालि चाहिँ घन्टीमै हुनुपर्छ होइन?
त्यो अब विचार कस्तो छ, अब
उहाँ छ त घन्टीको, फेरि उता छ त।
युवा कस्तो किसिमको आउँछ।
अहिले आउँछ यहीँ, कहाँ भयो नि यहीँ आउँछ अहिले।
हजुर आउँछ आउँछ, यहीँ आउँछ।
सबै यो 17 सालदेखि हेर्नु बाबु चाहिने अब चाहिने यस्तै रहेछन् भन्ने कुरो न। अब आज चाहिने दाजुभाइ भएर चाहिने भोट दियो, भोलि गएर चाहिँ को होस् ए फलाना भनियो, म त चिन्दिनँ होस् भन्ने यिनै छन्, हो कि होइन?
हजुर हो, यही हो, हो एकदम सही, सही कुरा एकदम।
भने अब त्यो चाहिने अब त्यसलाई दिएर जितायो चाहिने भोलि गर्ने हो नि, हामीलाई गर्ने केही पनि होइन, गर्ने केही पनि होइन।
त्यही हो, गर्ने त केही होइन खासमा। ओ यतातिर देख्न सक्नुहुन्छ है, आज त दुलेगौडातिर पो रमाइलो रहेछ त। बाफरे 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 बाफ। हो क्या
गयो क्या अर्को
कता कता टुक्रा छ फेरि?
भित्र गयो, अरू गयो उता।
त्यही त, यो चाहिँ माओवादीको उम्मेदवारको लागि आएको रहेछ है सबै। यहाँ आज चाहिँ माओवादी, एमाले, घन्टी के हो यार, पुरै मान्छेहरू पनि चाहिँ माओवादी जस्तै छ त सबै। त्यो हेर्दाखेरि त बाफ्रे बाफ्रे बाफ्रे। यतातिर चाहिँ एमालेको हो, त्यतातिर छ फेरि घन्टीको। बाफ्रे बाफ्रे। अहिले खाजाको व्यवस्था छ कि छैन, पेटमा मुसा झुक्रिसक्यो अहिले। यता चाहिँ फेरि घन्टीको घन्टा बजाउने टोली यता छ है फेरि।
हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला हामीले उहाँकै हातबाट यो रिबन काटेर चाहिँ कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम तय गरेका छौँ। भाइलाई सबैजना जोरदार ताली सम्मान गरिदिनु होला। जय घन्टे, जय घन्टे, जय घन्टे, जय घन्टे। ल जोरदार ताली बजाउँ सबैजनाले। जय घन्टे।
मादल हेरौँ न यहाँ, मादल बनाउनु भएको त है? ए
यो अर्ग्यानिक मादल,
कति पर्छ नि यो मादल एउटालाई? ए खतरा रहेछ त है।
मादल है, मादल मादल।
घेरा पनि आफै बनाउनु भएको क्या किनेर? ए यहाँ चाहिँ मादल पाउनु रहेछ है, एकदम अर्ग्यानिक मादल एकदम बज्ने है। तपाईँहरू पनि चाहिएछ भने लिन आउनु सक्नुहुनेछ है।
घन्टीहरू फेरि। ओहो एकदम। ल है, यता चाहिँ एमालेको एकदम भव्य स्वागत रहेछ है, नाप दिनुपर्छ क्या। यतातिर चाहिँ माओवादीको, यता माओवादीको पछाडि, यता अगाडि चाहिँ एमालेको है। माओवादीको हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ माओवादीहरू छ है। यता फेरि भाले रहेछ है, भाले। आम्मामा भाले
भालेको मासु खानु मिठो हुन्छ भन् क्या त्यहाँ।
है, भालेको मासु खाने भित्र आउनु है ल। भालेले चाहिरहेको
अब अरूको हो, हामी चाहिँ पार्टी कार्यालयपट्टि जाने हो।
ल है, यहाँ त सरहरू पनि आउनु भएको छ। यता पो रमाइलो। हेलो, हामी चाहिँ खैरेनी टाढा आइपुग्यौँ। अब खैरेनी टाढामा तेल सेल हालेर घरतिर जानु छ। भोक पनि लाग्यो एकदमै। त्यतातिर मामा तेल हालेर जानुभयो, तेल सेल हालेर अनि लाग्नु छ घरतिर।
एकदमै चिसो भइरहेको छ अहिले चाहिँ होइन, पानी घाम लागेर बेलुका भइसक्यो, घाम लागेर चाहिँ।
हामी चाहिँ चाउमिन खान लागेको छौँ अब भिमार्टमा आएर टक्क लगाएर मोमो चाउमिन सबै कुरा पाउनु रहेछ यहाँ चाहिँ। लास्टै भोक लागेको छ हो हामीलाई एकदमै। हामी चाहिँ अब खाजा साजा खाएर घरतिर लाग्ने छौँ। भोक लागेको छ लास्टै डेन्जर। पेटमा मुसा कुदिरहेको छ बिहान खाएर हिँडेको अहिलेसम्म केही खाएको छैन। एकैचोटि घर गएर चाहिँ तपाईँहरूलाई देखाउनेछु।
हामीहरू चाहिँ अब चाउमिन खान लागेको छौँ, मामा र म चाहिँ। चाउमिन खाएर चाहिँ हामी अलिअलि सामानहरू लिन्छौँ अनि घरतिरतर्फ लाग्छौँ है त।
अलि अच्छा अच्छा हालिदिनु त।
जम्मै आच्छा छ, यो खानै पर्छ, भर्खर बनाएर
अच्छा रातो रहेछ क्या आलु चाहिँ। 50 रुपियाँ होइन किलोको?
भन्छ त्यसमा।
50 रुपियाँ किलो। आलु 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 खाएर टक्क तरकारी लानु पऱ्यो कि यहाँतिर आउँदा आउँदा।
पर्यो, खाना त पर्यो नि।
अझै बदाम लिनै छ, बदाम लिएर जानु पऱ्यो कि। बदाम बदाम दिनु न, दुईवटा हो हजुर।
हामीहरू चाहिँ लाग्यो है अब घरतिर, सामानहरू पनि लिएर सकियो। अब अगाडि ओ बिल्लीको बच्ची कता आउँदैछ, तँलाई धन्नै कुचेको। ल हामी ठाडो बाटो पनि लाग्यो, अब जानै पर्यो घरतिर पनि, के गर्ने, गाह्रो छ अनि जाडो पनि छ एकदमै अहिले।
टेट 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 भएको। हेलो साथीहरू, म चाहिँ अहिले घर पनि आइसक्यो, भात पनि खान लागेको छौँ होइन। दिदीले भात झिक्दैछ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ साथीहरू। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको भ्लग चाहिँ यति नै हुन्छ, फेरि अर्को भ्लगमा भेटौँला। धन्यवाद सबैजनालाई।